यमराजको फोटो राखेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र काङ्ग्रेस नेता अनि त्यसपछि माओवादी नेता लगायत उनलाई मन नपर्ने को को हुन् सबका फोटो राखेर चाँडै मरेस् भने जसरी त्यो गलत तरिकाले उनले शैतान पुकार्दै रहेछन्। त्यो देउता पुकारेको होइन, सुरुदेखि नै उनले झुटो भविष्यवाणी गर्दै आफूलाई धनकुबेर बनाए। उहाँहरूको मृत्युको कामना गर्ने भने शैतानी कामना हो। मरेस् भन्नु त त्यो महापाप हो, आफै नर्क खस्ने काम हो। र म चड्कन चिउरा खुवाइदिनेवाला छु। मलाई बिहानै फोन गरेर के भन्यो भने फलाना गुरुजीले राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत नेताहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै एउटा शान्ति गर्दै हुनुहुन्छ, आइदिनु पर्यो। कारण यो सब यिनीहरूको व्यवसाय हो, मागी खाने भाँडो हो, कमाई खाने भाँडो हो।
होइन, मेरो प्रश्नको उत्तर त्यो भएन।
यिनीहरूले सुन्नु सुन्नु सुन्नु, यिनीहरूले संस्कृत पनि पढेका छैनन्, ज्योतिषशास्त्र पनि थाहा छैन, हाउडे हुन्, यिनीहरूलाई केही पनि थाहा छैन।
अब सम्मानित
यिनीहरूको 99% भविष्यवाणी फेल खान्छ, आफै पक्राउ पर्ने कुरा पनि थाहा पाएनन्।
आज उहाँले त्यसरी होइन गर्नुभयो पूजा, अब भोलि अर्कोले गर्ला, पर्सि अर्कोले गर्न नगर्ला भन्न सकिँदैन नि।
हो, त्यो प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्छ। त्यस्तालाई करेप झ्याप पारेर यो प्रवृत्ति राज्यले सहँदैन, दुरुत्साहित गर्नुपर्छ। यो गलत प्रवृत्ति हो। कसैको पनि मृत्युको कामना गर्नु भनेको सोह्रै आना दुष्टता हो, शैतानी काम हो। त्यो भगवानको भक्तले यसो गर्नै सक्दैन, त्यसको हृदयमा शैतान छ।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
जस्तो के देख्नुभयो सर त्यतिखेर, खास भएको चाहिँ के रहेछ त्यहाँनिर?
अब एकजना कसैले यहाँ नाम नभनौँ, त्यसलाई म चड्कन चिउरा खुवाइदिनेवाला छु। मलाई बिहानै फोन गरेर के भन्यो भने फलाना गुरुजीले राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत नेताहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै एउटा शान्ति गर्दै हुनुहुन्छ, आइदिनु पर्यो भनेपछि तिनले 2-3 दिन अगाडि फेरि केपी ओलीको प्रशंसा पनि गरे जस्तो गर्दै थिए। ए बाबा, यो मान्छे विश्वसनीय चाहिँ होइन, अब हेरौँ न त, किनभने हाम्रै पार्टीको अध्यक्ष जो देशलाई अत्यावश्यक छ उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्ने गरी यज्ञ हवन कसैले गर्छ भने त्यहाँ किन नजाने भन्ने लाग्यो र म गएँ। गएको त अरे बाफरे, म त चकित परेँ, अचम्मै लाग्यो, ताजुब लाग्यो। आफूलाई मान वा नमान मैतिर मेहमान ज्योतिषी बताउने, अझ ज्योतिष भन्ने।
अझ उहाँले पनि केही समय अगाडि तपाईँको पनि भविष्यवाणी गर्नुभएको थियो भन्ने सुने है मैले।
म त्यसमा आउँछु, पूर्णतया हाउडेपन थियो त्यसमा, केही पनि मिलेको थिएन। यो विषय पनि अहिले आउँछु, अहिले मूल चुरो कुरामै हामी कुराकानी गरौँ। त्यहाँ त त्यसै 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 त्यो यमराजको फोटो राखेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र काङ्ग्रेस नेता अनि त्यसपछि माओवादी नेता लगायत उनलाई मन नपर्ने को को हुन् सबका फोटो राखेर चाँडै मरेस् भने जसरी त्यो गलत तरिकाले उनले शैतान पुकार्दै रहेछन्। त्यो देउता पुकारेको होइन, सुरुदेखि नै उनले झुटो भविष्यवाणी गर्दै आफूलाई धनकुबेर बनाए। तपाईँलाई म एउटा कुरो भन्छु, सुरुमा मैले भेट्दा उनी एउटा मामुली मान्छे थिए, कुनै युट्युब च्यानलको अफिसमा दिनभरि रुँगेर बस्थे, त्यहाँ दिएको प्रसाद चिया खान्थे र इन्टरभ्यू हाल्नको लागि अन्य विनय गर्थे। अनि उनले मेरो यसो भविष्य हेरे, त्यतिखेर गरेका हाउडे कुराहरू सम्झिँदा अहिले पनि मलाई हाँसौँ कि रोउँ हुन्छ क्या। एउटा मिलाएको भए मार्नु, हेर्नु है, मेरो परम पूज्य पिता रुद्रप्रसाद गौतम, परम पूज्य माताजी हिमादेवी गौतम उहिले स्वर्गवासी भइसक्नुभयो, स्वर्गीय हुनुभयो।
एउटा पनि मिलेन।
उहाँहरूलाई दिनौँ आइतबार गएर तपाईँले साष्टाङ्ग दण्डवत गर्नु भन्नुभयो। कहाँ मिल्यो? मेरो बुवा आमा त पहिले बिदाबारी भइसक्नुभयो धरतीबाट, होइन?
ए पहिलाको
त्यति मात्रै होइन, उहाँले गरेका मेरो अध्ययनको विषय भनौँ, अन्य विषय, उहाँलाई मेरोमा
अध्ययन भन्नु पनि उहाँले चाहिँ कति रहेछ पढाइ भन्नुभएको थियो तपाईँलाई?
होइन, उहाँले मलाई चिन्नु भएको रहन्छ कि यो फेरि सोसियल मिडिया पनि त्यति आएको थिएन, मेरो एकाडेमिक क्वालिफिकेसन उहाँलाई थाहा रहन्छ होइन। उहाँले त यति भन्नुभयो कि त्यहाँ सबै हाँसे के, अनि सबैले भने ए गुरुदेव तपाईँले त उहाँको बारेमा थाहै पाउनु भएको छैन। त्यतिखेर मैले उहाँहरूले सबैले भन्नुभयो उहाँ त PhD scholar हुनुहुन्छ, मास्टर्समा पनि अति उच्च अङ्क ल्याउनु भएको छ भन्ने बित्तिकै उहाँको बोली यसरी बन्द भयो गलत भविष्यवाणी गरेपछि। एकैछिन है भनेर टोइलेट गएको मान्छे भेन्टिलेसनबाट हिँड्नुभयो कि कताबाट हिँड्नुभयो, नाकमुखै देखिएन र जहाँ भेटे पनि उहाँको शिर मेरो अगाडि निहुरिन्छ।
आउनु भएन।
बिचमा उहाँले अर्को हाउडे भविष्यवाणी गर्नुभयो जो नेपाल आजको प्रेस कता कता देख्न पाइन्छ। उहाँले के भन्नुभयो भने यो पटकको चुनावमा राप्रपा सेकेन्ड पार्टी हुन्छ भन्नुभयो।
त्यहाँ पनि चुक्नु भएछ।
सेकेन्ड पार्टी, जबकि राप्रपाको स्ट्याटस के थियो तपाईँलाई थाहा छँदैछ। राजेन्द्र लिङ्गदेन 6 महिनाभित्र प्रधानमन्त्री हुन्छ भने चुनाव लगत्तै आज कति त्यो त
2 वर्ष ठिक हो त।
हो, 2 वर्ष क्रस भइसक्यो। अर्को एउटा हाउडे बुढा मान्छे हावादारी भविष्यवाणी गर्छन्, केपी शर्मा ओलीज्यू कहिले पनि यो जुनीमा प्रधानमन्त्री हुन सक्नुहुन्न भनेर अङ्गिरस नेउपानेले भविष्यवाणी गरे, अहिले त कुनै मुख नाक देखाउन सक्दैनन्। त्यसैले मैले तपाईँलाई भने यो पशुपतिमा गैर वैदिक तरिकाले विधि शास्त्र विपरीत, वेदको मान्यता विपरीत महायज्ञ अनुष्ठान गर्ने हाउडे र त्यहाँको ऊ हाउडे एउटै हो। र आज जुन ढङ्गले उनले एउटा कुरा तपाईँलाई थाहा छ अनि सम्माननीय
जिउँदो व्यक्ति जो देशको प्रधानमन्त्री लगायतका शीर्ष नेताहरू जिउँदो व्यक्तिलाई त्यसो गर्दा
एउटा साधारण मान्छे मृत्युशैयामा भएको मान्छेलाई पनि हाम्रो तपाईँको जतिसुकै रिस होस् सुरजजी, ब्रह्मनालमा सुतेको छ भने पनि तपाईँको आठौँ शत्रु भए पनि तपाईँले भन्ने कुरा के हुन्छ भने हे भगवान् उहाँलाई लामो आयु दिनुहोस्, कमसेकम बचाइदिनुहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्छु भन्ने हुन्छ कि हुँदैन रिस उठेको मान्छेलाई पनि। तर एउटा सर्वसाधारणलाई पनि त्यो अवस्थामा त्यो गरिन्छ भने सार सौदो जीवित एकदम देश र जनताको लागि, देश जनता विकास समृद्धिको लागि केही गरेको, तर उहाँ कसको विरोधी हो भने भ्रष्टाचारको विरोधी हो, देशी विदेशी प्रतिक्रियावादीहरू दक्षिणपन्थीको विरोधी हो र उहाँहरूको मृत्युको कामना गर्ने भने शैतानी कामना हो। मरेस भन्नु त त्यो महापाप हो, आफै नर्क खस्ने काम हो। अब उहाँलाई यति पनि थाहा रहन्छ कि उहाँ आफै पक्राउ पर्दै हुनुहुन्थ्यो, त्यो पनि भविष्यवाणी गर्न सक्नु भएन त उहाँले। उहाँले त यसरी त्यो गर्नु पर्थ्यो, जबकि उहाँले आफू पक्राउ पर्ने कुरै थाहा छैन। 3 दिन अगाडि फलाना तिलाना ढिस्काना पक्राउ पर्छन् भन्नुभयो उहाँले। उहाँ पक्राउ, उहाँलाई उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो भने, नास्त्रेदमस वा रिठे झाँक्री सर हुनुहुन्थ्यो भने आफै पक्राउ पर्ने त्यो पढी त्यो घडी त्यो पला उहाँलाई किन थाहा भएन। अनि अर्को कुरो, उहाँले देशको प्रतिष्ठित राजनेताको मृत्युको कामना गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको मृत्युको कामना गरिसकेपछि उहाँलाई सुमसुम हो नि, वाह क्या बात भन्ने।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो विषयलाई कसरी हेर्नुहुन्छ त? तपाईँको अलिकति विश्लेषण सुनौ त।
उहाँको व्यावसायिक भविष्यवाणी हो। उहाँले अस्ति अर्जेन्टिनाले जित्छ भन्ने जुन वर्ल्ड कपको ऊ थियो नि, त्यतिखेर पनि त्यो अर्जेन्टिनासँग को खेल्दै थियो अरे त्यसले जित्छ भनिरहनु भएको थियो। अझ उहाँहरूको त एउटा धन्दा रहेछ, सुन्नुहोस् है एउटा गजबको कुरो, एकैचोटि दुईटा टिमले जित्छ भन्ने, एउटामा एउटा टिम अर्कोमा अर्को, अनि सेटिङको युट्युबर हुने, अनि त्यसपछि जस्तो स्पेनले जित्छ भन्यो त्यही भिडियो कुदाइदिने। अर्को माताहरू पनि त्यस्तै छन् या फेरि माता बनाउँदाहरू पनि। त्यसकारण यो सब यिनीहरूको व्यवसाय हो, माई खाने भाँडो हो, कमाई खाने भाँडो हो।
होइन, मेरो प्रश्नको उत्तर त्यो भएन।
यिनीहरूले सुन्नु सुन्नु सुन्नु, यिनीहरूले संस्कृत पनि पढेका छैनन्, ज्योतिषशास्त्र पनि थाहा छैन, हाउडे हुन्, यिनीहरूलाई केही पनि थाहा छैन।
अब सम्मानित
यिनीहरूको 99% भविष्यवाणी फेल खान्छ, आफै पक्राउ पर्ने कुरा पनि थाहा पाएनन्। त्यसैले म भन्छु यस्ता धर्मको नाउँ दुरुपयोग गरेर, भगवानको नाउँ दुरुपयोग गरेर, चन्दन लगाएर बाहिर अभिनय गरेर कोही हाउडे किसिमका झाँक्री बनेका छन्, कोही माता बनेका छन्, कोही के बनेका छन्। सच्चा योगी भनेको काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ, करोडौँ ठगी गर्दै हिँड्दैन। देख्नु भएन यो पशुपतिनाथमा ताण्डव।
होइन, मेरो प्रश्नको उत्तर त्यो भएन क्या पुण्य सर। मैले भन्न खोजेको सम्मानित केपी शर्मा ओलीजीले चाहिँ अब यो विषयलाई कसरी अब के गर्नुहुन्छ त?
अब भगेर मार्न तोप लिएर हिँड्ने चलन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको छैन।
उहाँलाई के अब हुन्छ?
र अर्को कुरो के छ भने उहाँ बन्चरो लिएर कर्कलो फाड्न हिँड्नुहुन्न। यो साइबर अथवा नेपाल प्रहरीको कुरा हो। अब कुन दफा आकर्षित हुन्छ, कुन ऐन आकर्षित हुन्छ, अब उनलाई एकचोटिमा माफी मगाएर छोडिदिने कि अब के गर्ने? म त भन्छु, म त बुद्धवादी मान्छे हो, फर्गिभ बट not forget. अज्ञानीले एकचोटि भुल गरे हुन त यस्ता भुल उनले विगतमा पनि गरेका छन्, एकचोटि माफ गरिदिने कि बुद्धवादी भएर। तर भगवान श्री पशुपतिनाथको हामी पावन पवित्र भूमिमा छौँ, म भगवान भक्त हुँ। भगवानको नाम दुरुपयोग गरेर ब्रह्मा विष्णु महेश्वर श्रीकृष्ण राम 33 कोटी देवताको नाम दुरुपयोग गरेर करोडौँ कुम्याउने, धनी हुने, अनि जग्गा जमिन जोड्ने, सुख वैभवमा जाने, झुटो भविष्यवाणी गर्ने, थाहा नभएका कुरा थाहा छ जस्तो गर्ने, अफवाह फैलाउने, कहिले सुन्नु न, कहिले मान्छे आतङ्कित छन् हेर्नु, कहिले महाभूकम्प आउँछ भनिदिएको छ, कहिले के भनिदिएको छ।
उहाँले जुन पूजा आजा गर्नुभएको थियो नि,
ए बाबा जुन समयमा आउँछ त्यो समयमा भन्न नसक्ने, बाँकी कुरा हाउडे तरिकाले गर्ने। र एकाध भविष्यवाणी मिल्यो भने चाहिँ जस्तो तपाईँले नि अन्धधुन्ध अँध्यारोमा झटारो हान्नुभयो, चारवटा आँप झऱ्यो भने त्यो तपाईँको बहादुरी होइन, त्यो अन्दाज हो। त्यसैले यस्ता अन्दाजका गोलीहरूलाई नि मैले जुन गोली हाने त्यही शिकार खत्रक्कै भयो त्यसैले भन्ने खालको हाउडे
जस्तो यो हिसाबले हेर्ने भने आज उहाँले त्यसरी होइन गर्नुभयो पूजा, अब भोलि अर्कोले गर्ला, पर्सि अर्कोले गर्न नगर्ला भन्न सकिँदैन नि।
हो, त्यो प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्छ। त्यस्तालाई करेप झ्याप पारेर यो प्रवृत्ति राज्यले सहँदैन, दुरुत्साहित गर्नुपर्छ। यो गलत प्रवृत्ति हो। कसैको पनि मृत्युको कामना गर्नु भनेको सोह्रै आना दुष्टता हो, शैतानी काम हो। त्यो भगवानको भक्तले यसो गर्नै सक्दैन। त्यसको हृदयमा शैतान छ, राक्षस छ।
त्यसले कसैको मृत्युको कामना गर्छ भने त्यो सच्चा मान्छे हुँदैन र त्यो कठोर हुन्छ र त्यो वास्तवमा भगवानको भक्त पनि हुँदैन। त्यो
उहाँले जसरी मृत्युको पूजा गर्दै गर्दा कति मिनट चाहिँ उहाँले गर्नुभएको छ खास त्यो केही जानकारी भयो तपाईँलाई?
अब यस्तो हो, म ठ्याक्कै स्पटमै गएर त्यो मान्छेको किन चर्चा गरौँ, फेरि मलाई युट्युबले घेरिहाल्छ। मैले अहिले परैबाट हेरेँ, केही क्षण भयो, केही क्षण भयो, यति उति भनेर नभनौँ न, केही क्षण भयो।
को कसको फोटो चाहिँ राख्नु भएको रहेछ उहाँले?
अब ककसको कोहीलाई स्वर्ग पठाइदिने, टिकट कटाइदिने रे, कोहीलाई के हेर्नु त जीवित मान्छेलाई त्यसो गर्न मिल्छ? यो कहाँको मान्छे हो, यसले कहाँ पढ्यो, यसले संस्कृत विश्वविद्यालयबाट कति गर्यो? वाल्मीकि विद्यापीठबाट पढ्ने ज्योतिषीहरू छन्, गुरुहरू छन्, महेन्द्र संस्कृत विश्वविद्यालयबाट कहाँबाट आयो यो मान्छे, पहिला कहाँ थियो, यसको तीन पुस्ते के हो, यो खोजी गर्नु पर्यो। यो मान्छेले धेरै भ्रम फैलाइरहेको छ। यो मात्रै होइन, यस्ता दर्जनौँ छन्।
हामीले सुने अनुसार त्यहाँ नम्बर 1 नम्बर 2 भनेर चाहिँ राखिएको थियो अरे भन्ने कता कता हल्ला सुनियो।
तपाईँलाई म भन्नु, अर्जुन छेत्रीका नयाँ भेरिएन्ट हुन् यिनीहरू, नयाँ भर्जन हुन्। एउटा अर्जुन छेत्री भन्ने त तपाईँलाई थाहा छ नि।
उहाँले विशेष गरेर अहिलेको सम्मानित केपी शर्मा ओली यानि प्रधानमन्त्रीज्यूको चाहिँ नम्बर 1 मा फोटो राख्नु भएको थियो अरे।
यी मान्छेले नि तपाईँको 78 सालमा राजा फर्किएन भने म यो देशमै बस्दिनँ भन्थे, किन बसिरहेको छन् यिनी? ऊ त्यो अर्जुन छेत्री 80 सालको शपथ खाएको थिए, आखिर केही पनि भएन। पूर्व राजाको नाम बदनाम गर्ने, जसको चर्चा आयो त्यो सेलिब्रेटीको बारेमा भन्ने, त्यस्तो अर्को आउडे पनि छ, लट्टा पालेर बेला बेलामा तपाईँहरूको युट्युबतिर झुल्किन्छ, त्यसले पनि भविष्यवाणी गरिरहेको देख्छु। यी सबै अनेक स्वरूप एक रूप हुन्, यिनीहरूको आत्मा एउटै छ, मात्र सरकारको बदनाम गर्ने, देशको राष्ट्रवादी सरकारको बदनाम गर्ने, मान्छेको मृत्युको कामना गर्ने, पैसा कमाउने, चर्चामा आउने, ल्यामलाइटमा आउने बाहेक यिनीहरूको केही धन्दा छैन।
तर बिहानको कार्यक्रममा आज हामीलाई जानकारी भएअनुसार त्यहाँनिर कार्यक्रम थियो, तर त्यो प्रकारको कार्यक्रम थियो भनेर खुलाइएको थिएन क्या।
यो एउटा कुरो। यसमा ऋषि धमलाको पनि साँठगाँठ छ, किनभने उसको टेलिभिजनमा किन काम दिए? यस्तो शास्त्र नजानेका मान्छेलाई गलत भविष्यवाणी गराउन ऋषि धमलाको पनि केही न केही हात छ, साथ छ। ऋषि धमलाले मिडिया म्यानेजमेन्ट गरिदिएका छन्।
अब यो विषयमा यो जस्तो यो
अब ऋषिमाथि पनि अनुसन्धान हुनुपर्छ। चिसो भनेकै कोकाकोला, सुन्नुहोस्, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर भन्न पाइँदैन।
विषयमा को को जेल जान्छन् त? होइन, नथर्काउनुहोस् न तपाईँ,
अब ऋषि धमलाको सुन्नु, ऋषि धमलाको योग्यता टेस्ट हुन्छ। 8 क्लास पढेको मान्छेले प्रेस काउन्सिलको पत्रकार कार्ड लिन पाउँछ, उसले एसएलसीसम्म भएको।
उहाँले लिनुभयो होला त।
ए बाबा, अब हामी त तपाईँको पढ्दै नपढ, मलाई लाग्छ तपाईँहरू धेरै जसो +2 ब्याचलर लेभलको हुनुहुन्छ कतिपय।
होइन, उहाँले लिए पनि नलिए पनि तपाईँलाई किन चासोको विषय भयो क्या? त्यो कुरो भन्दा पनि सुन्नु न, अब अहिले यो विषयमा चाहिँ केन्द्रित हौँ न।
म तपाईँलाई भन्छु, तपाईँहरूलाई नै होच्याएर एउटा हाउडे जो नेपालबाट एसएलसी गरेको +2 गरेको प्रमाण पेस गर्न सक्दैन, त्यसले तपाईँहरूलाई पढेर आऊ भाइ भन्छ। त्यस्तो हाउडे पनि छ यहाँ, भारतीय सेनाको हतियार परीक्षक कथित हो। त्यस्ता मान्छेको ए भाइ पुण्य गौतम र तिमी एउटै होइन के, वक्ताले आफ्नो तरिकाले भन्छ, जुगा चलो कुरा बुझ्यो। त्यसैले मैले बिहाइन्ड the camera होइन, अन the camera आएर कुरा गर्ने।
होइन, क्यामेरा पछाडि बोल्ने को हो त्यो?
तपाईँलाई अर्को कुरो म ओपन च्यालेन्ज होइन, ओपन च्यालेन्ज गर्न चाहन्छु।
होइन दम्ब, तपाईँ अगाडि जानुहोस् त, तपाईँ बिच पछाडि गएर किन बोले तपाईँ?
होइन, यो कुनै रोमान्टिक कुरा होइन, कुनै दन्तबजान गर्नु पनि पर्दैन। यसरी गलत भविष्यवाणी गर्ने सिमे भूमे 64 योगिनी भूत प्रेत पिशाच ढङ्किनीहरूको सहयोद्धा हुन अगाडि आएका, भगवानको भक्तिबाट कटेका, भगवानको नाममा व्यापार गर्ने धन्दा सेठहरू, जान्दै नजानेको कुरा जानेको छु भन्ने त्रिकालदर्शी पल्टने वाहियात भविष्यवाणी गर्ने जो जो छन् तिनीहरू सबै अब दुला पसे हुन्छ। समाजलाई भ्रमित पारेर दिग्भ्रमित गर्ने र धर्मको नाममा लुट्ने, भगवानको नाममा व्यापार गर्ने धन्दा सेठहरूलाई राज्यले एक एक गरी अनुसन्धान गरेर सबलाई कानुनको दायरामा ल्याउनुपर्छ।
अब यो केसमा होइन अरू को कोलाई चाहिँ अनुसन्धान गर्नुपर्ने रहेछ तपाईँको विचारमा?
अब मैले जम्मै मेरो मुखबाट बकाउनुहुन्छ, म थोरै राज्य हुँ, मैले त होइन राज्यले मलाई सहयोग लियो भने मैले सूचनासम्म दिन सक्छु, यो छ है विकृति भनेर।
होइन, तपाईँले यसो सोच्नु भयो होला नि त यो भनेर।
त्यसको पनि मैले कुनै दरकार ठान्दिनँ, सरकार ठान्दिनँ। अब मैले यहाँ नाम भन्नु ती जम्मै भूमिगत होलान्। धन्यवाद, thank you so much.
हस्, धन्यवाद पुण्य sir.